एनएमबी 50 चाहिँ यसमा लगानीकर्ताले किन लगानी गर्ने भनेर एउटा।
50। एनएमबी–५० एउटा एकदम फरक खालको फन्ड हो। हाम्रो झन्डै 5 वर्षको चाहिँ यो मार्केटको स्टडी हामीले गरेको एक्सपिरियन्सको बेसिसमा र यो चाहिँ फन्डको लागि 1 वर्षको हामीले यसमा अध्ययन गरी एकदमै अध्ययन गरेर निकालेको फन्ड हो। र यो फन्ड चाहिँ नेप्सेभित्रको एउटा आफैमा इन्डेक्स बन्ने खालको अथवा भनौँ न यसले आफ्नै एउटा चाहिँ नेप्से जस्तै चाहिँ 50वटा चाहिँ स्क्रिप अथवा 50वटा सेयरको स्क्रिप बेस्ट पर्फर्मिङ स्क्रिप बनाउने र त्यसले सबभन्दा उच्चतम डिभिडेन्ड दिन सक्ने हैसियत राख्ने भएको कारणले गर्दाखेरि चाहिँ एनएमबी–५० एकदमै राम्रो इन्भेस्ट गर्नको लागि फन्ड हो।
त्यो पहिला पनि हजुरहरूले निकालिरहनु भएको छ फन्डहरू होइन?
हो, हाम्रो पहिला पास्टमा हाम्रो दुईवटा फन्ड थियो। त्यो दुईवटा फन्डले नै हेऱ्यो भने चाहिँ नेप्सेभन्दा चाहिँ सधैँ नै त्यसले चाहिँ राम्रो पर्फर्म गरेको छ। सुलभकै हेर्ने हो भने विगत 5 वर्षमा चाहिँ नेप्से 42% जतिको चाहिँ ग्रोथ छ भने सुलभको 84%को ग्रोथ छ, डबल नै छ। त्यसले जम्मा 70% मात्रै चाहिँ सेयरमा इन्भेस्ट गरेर पनि 84%को ग्रोथ लिएर आएको छ। लगानीकर्ताले हरेक वर्ष डिभिडेन्ड पाउनु भएको छ। र त्यस्तै हाइब्रिड अर्को हाम्रो जुन अर्को सेकेन्ड फन्ड थियो त्यो नेप्से झन्डै 1700 हुँदामा आउँदाखेरि पनि आज हामीले चाहिँ डिभिडेन्ड डिक्लेयर गऱ्यौँ त्यसमा। र नेप्से ओह्रालो लाग्दाखेरि पनि यो डिभिडेन्ड डिक्लेयर गर्न सक्ने फन्ड हो, कमाउन सक्ने फन्ड हो। अब यही आधारमा एनएमबी–५० अझ म के भन्छु भने योभन्दा राम्रो फन्ड हुनेवाला छ, किनभने यसले चाहिँ नेप्सेमै भएको मध्येको पनि सबैभन्दा राम्रो उत्कृष्ट 50वटा चाहिँ सेयरमा मात्रै लगानी गरेर आफ्नो पोर्टफोलियो बनाउँछ।
तपाईँको सुलभ फन्ड त पाक्दै रहेछ अहिले, अब केही महिनापछि होइन, त्यसपछि तपाईँहरूले नयाँ फन्ड निकाल्नु भएको छ।
सुलभ अब कार्तिक 3 गते यसको मच्योरिटी छ। सुलभको चाहिँ आयु सिद्धिन्छ भनौँ न, त्यति बेला पनि त्यो आयु सिद्धिने बेला पनि हामी चाहिँ लगानीकर्तालाई केही थप गरेर दिन्छौँ उहाँहरूको पुँजीमा। त्यो चाहिँ हाम्रो चाहिँ अहिले नै देखिन्छ, स्पष्ट छ। र यसपछि पनि सायद एनएमबीको सायद मात्र होइन कि पक्कै पनि हामी नयाँ फन्ड ल्याउँछौँ। अब सायद हामी चाहिँ अब ओपन एन्डेड फन्ड लिएर आउने कि फेरि एउटा क्लोज एन्डेड फन्ड ल्याउने चाहिँ हामी चाहिँ विचारमा छौँ। सायद ओपन एन्डेड फन्ड पनि नयाँ अर्को फन्ड आउन सक्छ र एनएमबीको लगातार फन्ड चाहिँ आइ नै रहन्छ।
अहिले सेकेन्डरी बजारमा तपाईँको बजार एकदम नाजुक अवस्थामा छ होइन, त्यो बिचमा तपाईँहरूले एनएमबी–५० ल्याइरहँदाखेरि कति तपाईँहरूलाई लगानीकर्ताले विश्वास गर्ने आधार चाहिँ भन्नुपर्दा तपाईँको 5-10वटा के छ पोइन्टहरू त्यस्तो भन्नुहोस् न।
सबैभन्दा इम्पोर्टेन्ट कुरा नै हामी एकदम सजिलो भाषाले बुझ्दाखेरि चाहिँ बाई लो सेल हाई, जहिले पनि चाहिँ कममा किन्ने बढीमा बेच्न सक्ने भने मात्रै चाहिँ स्टक मार्केटबाट कमाइन्छ भनिन्छ। त्यति बेला चाहिँ जेनरली मान्छेले के गर्छ भने लो हुँदाखेरि राम्रो कम्पनीलाई छोडिदिन्छ, हाई हुँदाखेरि चाहिँ राम्रो कम्पनी बेच्दैन होइन। त्यसले गर्दाखेरि अनि बेचेको पैसा पनि आफूले आएको छ भने चाहिँ त्यसपछि नराम्रो जस्तो पनि एउटा चाहिँ भनौँ न जस्तो खालको कम्पनीहरूमा पनि हामी जङ्क कम्पनीज भन्छौँ, त्यस्तो कम्पनीमा पनि भनौँ न कबाडी जस्तो भनौँ न त्यस्तो कम्पनीमा पनि मान्छेहरूले पैसा लगाउने धेरै मूल्यमा किन्ने गर्दाखेरि घाटा खाने हो। अघि हामीले चाहिँ पर्फर्मेन्स एनएमबीको हेर्नुहुन्छ भने दुइटै फन्डमा बाई लो एकदम मिलेको छ, सेल हाई पक्कै मिलेको छ। र जहिले पनि हाम्रो सेल हाई गरिसकेपछि नेप्सेको बाटो ओह्रालो लाग्दाखेरि चाहिँ हाम्रो फन्ड चाहिँ बिस्तारै माथि नै गएको देखिन्छ। त्यसैले सबैभन्दा लगानी गर्दाखेरि एकदमै हेर्नुपर्ने भनेकै पास्ट पर्फर्मेन्स के छ, त्यसले लगानी दिन सक्ने चाहिँ क्षमता राख्छ कि राख्दैन, हिजोको दिनमा त्यसले के गर्यो, तपाईँको पुँजीलाई चाहिँ त्यसले बचाएर राख्दैन कि राख्दैन भन्ने कुरा साह्रै नै इम्पोर्टेन्ट भएको कारणले गर्दा त्यो चिजहरू याद ध्यान दिएर हेरेर मात्र लगानी गर्नुहोस्। History is very very important.